BNP Media for unlimited entertainment and news.
सबभन्दा पहिला माओत्सेतुङ कमरेड माओले भन्नुहुन्थ्यो, जनताहरू भनेका बाघ निदाइरहेका भोका बाघहरू हुन्, तिनलाई बिउजाउनु पर्दछ। नेताहरूको काम तिनलाई बिउजाउने हो। आज हामी देखिरहेका छौँ, सम्पूर्ण रूपमा मुलुकमा अस्तव्यस्तता छ, कुशासन छ, यावत समस्याहरूले मुलुक जकडिएको छ, तर हाम्रा जनताहरू सुतिरहेका छन्। अब हाम्रो जिम्मेवारी हो उठाउने, बोका बाघहरूलाई उठाउने र भ्रष्टाचारी, कुशासन र जति पनि समस्याहरू निर्माण गर्ने व्यक्तिहरू छन्, संस्थाहरू छन्, त्यस्ता पोलिटिकल पार्टी छन्, त्यस्ता नेताहरू छन्, त्यसलाई स्वीकार गर्न जनताहरू अब उठ्नुपर्छ। तपाईँहरू बिउजिनुहोस्, तपाईँहरू उठ्नुहोस्। र साथी हो, यो क्रान्ति भनेको दुई प्रकारले हुन्छ, एउटा ब्यालेटबाट हुन्छ, एउटा बुलेटबाट हुन्छ। बुलेटको क्रान्ति यो मुलुकले धेरै खेप्यो, बुलेटका क्रान्तिहरूले धेरै परिवर्तनहरू पनि गरे, धेरै धेरै ठुल्ठुला त्यस्ता मसियाहरूलाई पनि विस्थापित गरे, राज्यका र मुलुकका नागरिकका अधिकारहरू स्थापित गर्यो, संविधान पनि निर्माण गर्यो। तर अझै पनि यस्ता अस्तव्यस्तताहरू र त्यस्ता अस्तव्यस्तताहरूलाई संस्थागत रूपमा अगाडि बढाउने, राज्यलाई आफ्नो मुठीभित्र राख्ने, जनताहरूलाई एक प्रकारले पीडित बनाइराख्ने, समस्याग्रस्त बनाइराख्ने, गरिबी बनाएर राखिराख्ने त्यस्ता खालका शासकहरू, त्यस्ता खालका पार्टीहरू, त्यस्ता खालका नेताहरूलाई अब विस्थापित गर्नको लागि हामीले ब्यालेटको क्रान्ति गर्नुपर्नेछ। र त्यो ब्यालेटको क्रान्ति अब आगामी मङ्सिर 21 गतेको क्रान्तिमा तपाईँ हामी सबै सहभागी हुनुपर्छ। एक एक मतले त्यो क्रान्तिलाई सफल बनाउनुपर्छ र यी मसियाहरूलाई, यी शोषकहरूलाई शासकको रूपमा जनतालाई शोषण गर्ने जुन संस्था निर्माण गरेर बसिरहेका छन्, त्यस्ता व्यक्ति र संस्थाहरूलाई विस्थापित गर्नको लागि मङ्सिर 21 गतेको क्रान्तिमा तपाईँहरू सबै सहभागी हुनुहोला म आह्वान गर्न चाहन्छु। किनभने यो मुलुकप्रतिको माया भएको मान्छे, मुलुकप्रतिको जिम्मेवारी भएको मान्छे, यो एउटा कर्तव्य पनि हो। हरेक व्यक्तिले मत हाल्नुहोला र मत हाल्दाखेरि वाम गठबन्धनका साझा उम्मेदवारहरूलाई हाल्नुहोला, किनभने मुलुकभरि नै एक प्रकारको लहर अहिले छाइरहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि पहाडसम्म वाम गठबन्धनको पक्षमा एउटा लहर आएको छ। जसरी वाम गठबन्धन निर्माण गरेका छन् हाम्रा नेताहरूले, यो मुलुकको अस्तव्यस्ततालाई चिर्नको लागि, मुलुकको स्थायित्वलाई राख्नको लागि, मुलुकमा स्थायी सरकार दिनको लागि, आर्थिक समृद्धिका ढोकाहरू खोल्नको लागि र हिजोका जति पनि अस्तव्यस्तता छन् त्यसलाई समाप्त गर्नको लागि, एउटा स्थायी सरकार निर्माण गर्नको लागि यो गठबन्धन बनेको छ। र यो गठबन्धनलाई जिताउनको लागि हामी सबै मिलेर जिताउनुपर्छ, भोट गर्नुपर्छ। 21 गते घर घरबाट व्यक्ति व्यक्ति निस्केर यो अभियानमा, यो क्रान्तिमा तपाईँहरू सहभागी हुनुपर्छ। तपाईँहरूलाई सहभागी भएर हाम्रा वाम गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि म यस अवसरमा आह्वान गर्न चाहन्छु। अब मुलुकमा हामी सुतिरहेका छन्, हाम्रा जनताहरू सुतिरहेका छन्। अस्तव्यस्तताको कुरा गर्नुहुन्छ भने आज पनि तपाईँको यो अब विदेशमा हाम्रा लाखौँ चालिसौँ लाख युवाहरू रोजगारी यहाँ नपाएर विदेशमा विदेशेका छन्, जोखिमपूर्ण जीवन कटाइरहेका छन्, त्यहाँबाट जोखिमपूर्ण कामहरू गरेर आफ्ना परिवारहरूलाई पाल्न बाध्य छन्। आज तपाईँको महिलाहरू, महिला दिदीबहिनीहरू विदेशमा गएर शोषित भएका छन्, पीडित भएका छन्, तिनको आवाज कसैले सुनेको छैन। हाम्रा लखौँ, हाम्रा भन्नुहोस् पूर्व मिडल इस्टमा बसेर काम गरेका, मलेसियामा बसेर काम गरेका हाम्रा युवा साथीभाइहरूको पीर मर्काहरूलाई कसैले केही राज्यले एड्रेस गरेको छैन। हामी सुतिरहेकै छौँ। कलकत्ताका कोठीहरूमा हाम्रा दिदीबहिनीहरू लुटिरहेका छन्, हामी सुतिरहेकै छौँ। तपाईँको हरेक गाउँमा बस्ने, हरेक बस्तीमा बस्ने मान्छे पीडित छ। कुनै एउटा पहाडको टोपी फाटेको एउटा नेपाली अथवा तराईको धोती फाटेको एउटा नेपालीको सुनवाई छैन, भएको छैन। आज तपाईँ कुनै सरकारी कार्यालयमा जानुहोस्, क्या त तपाईँले घुस दिनुपर्छ आफ्नो काम गराउन, कि कुनै शक्ति प्रयोग गर्नुपर्छ। एउटा सामान्य नेपाली आज पीडित छ, उसको कुनै सुनवाई भएको छैन। हामी आज सुतिरहेका छौँ अझै पनि। र साथी हो, अब मलाई भन्दाखेरि वास्तवमा पीडा हुन्छ। म एक्लै आफै पनि पीडित भएको, राज्यबाट पीडित भएको, नेपाली कङ्ग्रेसको नेता र संस्थापनबाट पीडित भएको मान्छे, म आफूलाई बहुत धेरै पीडा भएको र पीडित भएको अनुभूति गर्थेँ। जब म चुनावको सिलसिलामा दक्षिण ललितपुरका गाउँहरू घुमेर गएँ, उहाँहरूको पीडा, उहाँहरूमाथि भएको अन्याय, राज्यले गरेको उपेक्षा र जुन खालको जीवन उहाँहरूले बाँच्नु भएको छ त्यो अन्याय देखेर म माथि भएको अन्याय त एकदमै कम महसुस भयो मलाई। र तमाम लाखौँ जनताहरू जुन अन्याय सहेर आज बसिरहेका छन् नेपाली कांग्रेसको सत्ताको मुनि, त्यसको विरुद्ध आवाज उठाउन, त्यसलाई विस्थापित गर्नको लागि अब हामीले 21 गते भोट गर्नुपर्छ र वाम गठबन्धनका हाम्रा साझा उम्मेदवारहरूलाई भोट गरेर जिताउनु पर्नेछ। र साथीहो, मैले सुनिरहेको छु नेपाली कङ्ग्रेस कुनै पनि प्रकारले सत्तामा बसिरहन चाहन्छ, लोकतान्त्रिक पार्टी भन्छ, तर लोकतन्त्रका मूल्य र मान्यतालाई विखण्डित गरेको छ, खण्डित गरेको छ, त्यसलाई मानेको छैन। अब तपाईँ चुनावका आचार संहिताका कुरा गर्नुहुन्छ, आचार संहिता उल्लङ्घन भएका छन्। ऊ कुनै पनि प्रकारले आफ्ना मान्छेलाई चुनाव जिताउन चाहन्छ र मैले सूचना पाएको छु, ललितपुरमा वाम गठबन्धनका उम्मेदवारहरूलाई हराउनको लागि सरकारले दस्ताहरू निर्माण गरेर पठाएको छ। त्यस्ता सुरक्षा दस्ताहरू प्लेन क्लोथमा परिचालित भएका छन् र हाम्रा गठबन्धनका उम्मेदवारहरूलाई हराउने प्रकारका हत्कण्डाहरू गरिरहेका छन् भन्ने समाचार र सूचनाहरू मैले प्राप्त गरेका छु। खबरदार नेपाली कांग्रेसलाई म भन्छु, तपाईँहरूको धेरै दिन बाँकी छैन। जनताले निर्णय दिनेछन् र तपाईँहरूलाई विस्थापित गर्नेछन्। तपाईँहरूले कुशासन स्थापित गर्नुभयो, भ्रष्टाचारलाई बढाउनु भयो, भ्रष्टीकरण गर्नुभयो र अपराधीकरण गर्नुभयो, संस्थाहरूलाई काम नलाग्ने बनाउनु भयो, न्यायपालिका लगायतका हाम्रा निकायहरूलाई, संस्थाहरूलाई काम गर्न दिनु भएन। तपाईँको अधिनायकवादी सोच, तपाईँले चाहे अनुसारको गर्न नसक्ने त्यस्ता संस्थाका प्रमुखहरूलाई तपाईँले विस्थापित गर्नुभयो, हटाउनु भयो, अन्याय गर्नुभयो र अब समय आएको छ जनताले तपाईँहरूलाई विस्थापित गर्नेछ। तपाईँहरूलाई यो मुलुकको जुन खालको संस्थापन छ, जुन खालको सरकार, जुन खालको कुशासन तपाईँहरूले दिनुभएको छ, अन्याय गर्नुभएको छ, त्यसबाट तपाईँलाई विस्थापित गर्नेछ। 21 गतेबाट तपाईँहरू तयार भएर बस्नुहोला। र वाम गठबन्धनले तपाईँलाई सिकाउनेछ 5 वर्षसम्म स्थायी सरकार दिएर यो मुलुकलाई कसरी सुशासनमा लाने, कसरी विकास निर्माणका मुद्दाहरू अगाडि लाने, कृषिमा कसरी आन्दोलन गर्ने, कृषिलाई कसरी प्रविधिसँग जोड्ने, पर्यटनलाई कसरी अगाडि लिएर जाने र जलविद्युतका 33,000 मेगावाटको जुन सम्भावना छ त्यसलाई कसरी अगाडि लिएर जाने भन्ने सवालमा वाम गठबन्धनले 5 वर्षको स्थायी सरकार चलाएर तपाईँलाई सिकाउनेछ, देखाउनेछ। तपाईँहरू विपक्षमा बसेर सिक्नु होला साथीहरू, तपाईँलाई हामी प्रशिक्षण दिनेछौँ। किनकि तपाईँलाई हामीले धेरै व्यवहार 23 वर्षसम्म 47 सालप्रति तपाईँहरूको शासन हामीले सह्यौँ, भोग्यौँ र मुलुकको आज जुन अस्तव्यस्तता छ, जुन प्रकारको भन्नुहोस् विधिको शासनमाथि आघात भएको छ, संस्थाहरू खण्डित भएका छन्, मनोबल गिरेको छ, जनताहरूको गरिबी बढेको छ, त्यसमा तपाईँहरू मात्र जिम्मेवार हो। र तपाईँहरू अब प्रतिपक्षमा बसेर सरकार कसरी निर्माण हुन्छ, सरकार कसरी चल्छ, स्थायित्व कसरी हुन्छ, विकास निर्माणको कुराहरू कसरी जान्छ र डिप्लोमेसीको कुरामा क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा नेपालले कुन कस्तो भूमिका खेल्छ भन्ने कुरा हामी तपाईँहरूलाई गरेर देखाउन चाहन्छौँ। 5 वर्षसम्म तपाईँहरूले सिक्नु होला ब्याक बेन्चमा बसेर। र नेपाली कङ्ग्रेसका साथीहरू फेरि के छ भने उहाँहरू छोड्न चाहनुहुन्न, उहाँहरू बसिराख्न चाहनुहुन्छ र त्यो गर्नको लागि लोकतन्त्रका मूल्य र मान्यताहरूलाई उहाँहरूले मर्यादाहरूलाई भत्काउनु भएको छ, चोट पुर्याउनु भएको छ, आघात पार्नु भएको छ। एउटा कथा छ साथी, म अलिकति सेयर गरिहाल्छु। लियो टल्स्टोयको एउटा कथा छ, एउटा मान्छेलाई कति जमिन चाहिन्छ, how much land does one man need भन्ने छ। त्यसमा एकजना नेपाली कङ्ग्रेसकै क्यारेक्टर भएको एउटा व्यक्ति छ जसलाई चाहिँ सम्पत्ति जम्मा गर्नुपर्ने छ, जमिन जम्मा गर्नुपर्ने छ, सधैँ जमिन मात्र जम्मा गरेर, जमिन मात्र जम्मा गरेर आफू चाहिँ एक प्रकारको भन्नुहोस् न अधिनायकत्व त्यो समाजमा स्थापित गर्न चाहन्छ। अनि एक दिन ऊ एउटा जमिनदारकोमा जान्छ, मलाई जमिन चाहियो, कति जमिन दिनु? ए तपाईँसँग त यति धेरै जमिन भएछ, किन जमिन चाहियो फेरि? होइन, जमिन चाहेर म शासन गर्न चाहन्छु। ल म त्यसो भए कति पैसा छ तपाईँसँग? 1000 रुबल छ। ल त्यसो भए 1000 रुबलमा यसो गरौँ, तपाईँ बिहान चाहिँ घाम उदाउँदाखेरि हिँड्न सुरु गर्नुहोस् र दिनभरिमा फन्को लगाएर घाम अस्ताउँदाखेरि ठ्याक्कै जाँडो सुरु गर्नुभयो, त्यहीँ आइपुग्नुभयो भने तपाईँले जति हिँडेर प्राप्त गर्नुहुन्छ त्यो सबै जमिन तपाईँको भनेर त्यहाँबाट जमिनदारले भनेपछि ल भोलिपल्ट बिहान घाम चाहिँ जब उदाउन थाल्यो त्यहाँबाट उसले सुरु गर्यो आफ्नो यात्रा।
अब ऊ चाहिँ लोभ बढ्दै गयो, जति बढी म कुद्यो, जति बढी कभर गर्यो त्यति धेरै हुने भयो भनेर कुद्दै गयो। एउटा ठुलो डिस्टेन्समा पुग्यो, 12-1 बज्यो। ओहो अब त फर्केर पनि पुग्नुपर्छ, फेरि फर्केर त्यही जहाँबाट सुरु गर्यो त्यही पोइन्टमा पुगेन भने त जमिन प्राप्त हुँदैन। भनेपछि फर्केर आउँदाखेरि नआउने कुद्दै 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 गरेर आउँदाखेरि ठ्याक्क चाहिँ घाम अस्ताउने बेला ठ्याक्क पोइन्टमा पनि पुगेछ। पोइन्टमा पुगेर ल मेरो जमिन ल्याऊ भनेर के भन्न लाग्यो, ठ्याक्क लडेर त्यहाँबाट उसको त्यहीँ मृत्यु भएछ। अनि मृत्यु भएपछि त्यहाँबाट अनि उसको चाहिँ नोकरले लिएर आएर चाहिँ उसलाई समातेर लिएर गएर लास त भइहाल्यो मरेपछि। अनि जमिन खनेछ, 5 फिट 11 इन्चको मान्छे रहेछ। अनि त्यहाँबाट 6 फिटको चाहिँ जमिन खोजेर खनेर त्यसलाई गाड्दैछ र उसले भनेछ तँलाई 6 फिटको जमिन भए पुग्ने, त्यो धेरै ठुलो जमिन खोजेर हिँडिस् न सकिस्। हो नेपाली कङ्ग्रेसको नै यही हो क्यारेक्टर, उसलाई चाहिन्छ सबै लुट्नुपर्छ, यो मुलुकमा भ्रष्टाचार गर्नुपर्छ, यो मुलुकमा न्यायपालिकामाथि आघात गर्नुपर्छ, संस्थाहरूलाई विखण्डित गर्नुपर्छ, उसले चाहेको कुरो हुनुपर्छ, उसले भनेको कुरो हुनुपर्छ, उसले अधिनायकवादी सोच राखेको छ, अधिनायकवादी कार्यशैली छ उसको, बोल्ने मात्रै हो। हेर्नुहोस् तपाईँहरूको चाहिँ लोकतन्त्रका कुराहरू गर्ने त उसले बोल्ने मात्रै हो। जबसम्म बीपी हुनुहुन्थ्यो, जब गणेशमान हुनुहुन्थ्यो, सुवर्ण शमशेर हुनुहुन्थ्यो, किशुनजी हुनुहुन्थ्यो, तबसम्म नेपाली कङ्ग्रेसका लोकतन्त्रका मूल्य र मान्यताहरू थिए, हामीले पनि सहयोग गरेका थियौँ। तर आजसम्म आइपुग्दा आजको नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो लोकतन्त्रको मूल्य र मान्यताहरू भुलिसकेको छ। यो अधिनायकवादी छ र यो एक प्रकारले जनताहरूलाई शोषित बनाउन चाहन्छ, अँध्यारोमा राख्न चाहन्छ, तपाईँको गाउँ र बस्तीहरूलाई छाप्राहरूमा परिणत गरेर आफ्ना महलहरू ठड्याउन चाहन्छ, आफ्ना सीमित मान्छेहरूलाई धनी बनाउन चाहन्छ, आफ्ना मान्छेहरूलाई विदेशमा सम्पत्ति सुरक्षित गर्न चाहन्छ र यसरी मुलुकलाई लुट्न चाहने यो पार्टीलाई अब विस्थापित गर्नुपर्छ साथी हो। यो विस्थापन गर्नको लागि म जुन 21 गतिको अभियान छ त्यसमा तपाईँहरूले मत गर्नुहोला। म आह्वान गर्न चाहन्छु घर घरबाट बा आमा हजुरबा हजुरआमा सबै निस्केर भोट गर्नुहोला। किन भोट गर्नु भनेको यो मुलुकप्रतिको जिम्मेवारी निर्वाह गर्नु पनि हो, भविष्यका कर्णधारहरूको भविष्य सुनिश्चित गर्ने पनि हो र भोट गर्नु एउटा गौरव पनि हो आफ्नो। त्यही कारणले त्यो गौरव र त्यो मुलुकप्रतिको जिम्मेवारीबाट कोही पनि अलग नभइकन वाम गठबन्धनका हाम्रा साथीहरूलाई जिताउनको लागि आह्वान गर्न चाहन्छु साथी हो। 10 गते भएको निर्वाचनमा 32वटा जिल्लामा विश्लेषकहरूले पर्यवेक्षणबाट हिजो बेलुका मात्र मैले सुनेको थिएँ कि झन्डै 70% चाहिँ वाम गठबन्धनका उम्मेदवारहरूले जित्ने प्रोजेक्सन चाहिँ गरेको छ। र अब 21 गते 70% भन्दा बढी चाहिँ हाम्रा उम्मेदवारहरूलाई जिताउने अभियानमा तपाईँहरू लाग्नुहोला। त्यो मत तपाईँको हामीलाई जिताउनको लागि प्रयोग गर्नुहोला र हामी तपाईँहरूको भविष्यको जिम्मा लिन्छौँ, तपाईँको सन्ततिको भविष्यको जिम्मा लिन्छौँ, तपाईँको समाज र मुलुकको निर्माण गर्ने, विकास गर्ने र एउटा समृद्ध मुलुक बनाउने ढोका खोल्ने प्रण गर्छौँ। त्यो विश्वास तपाईँहरूलाई दिँदै म 21 गतेको अभियानमा हरेक व्यक्तिले वाम गठबन्धनलाई अनुरोध, वाम गठबन्धनका उम्मेदवारहरूलाई भोट हालेर यो मुलुकको अभियानमा, मुलुक निर्माणमा, मुलुकको समृद्धिमा सहभागी हुन सबै जनसमुदायलाई अनुरोध गर्दै, विनम्रतापूर्वक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। लाल सलाम।